हामी अस्ति नै यत्रो साथीहरू आउनुभएको छ, यत्रो ठुलो सङ्ख्यामा साथीहरू आउनुभएको छ, सजिलैसँग बहुमत छ यहाँ। बहुमत महाधिवेशन प्रतिनिधिहरू भएको ठाउँबाट सरासर अस्ति नै अधिवेशनको प्रक्रियाको कुरा गरेको हुन्छ। हामी तपाईँ देखिराख्नु भएको छ, तपाईँहरू थाकिसक्नु, गाली गरेर राख्नुभएको छ, भोलि सङ्क्रान्ति छ, चाँडो गर चाँडो गर भन्नुभएको छ। तर हामी निर्वाचनको तालिका निकालेका छौँ, सारेका छौँ, सारेका छौँ, किनकि हामी त्यहाँबाट साथीहरू जानुभएको छ, वार्ता गरेर राख्नुभएको छ, संवाद गरेर राख्नुभएको छ, छलफल गरेर राख्नुभएको छ। अहिले पनि म र विश्वप्रकाश शर्मा जहाँ बसिरहेका छौँ, बसिरहेको ठाउँमा बसेर हामीहरू संवादमा भएको नेताहरूसँग मैले त कमै कुरा गरिरहेको थिएँ, विश्वप्रकाश शर्मा कुराकानी गरिराख्नु भएको थियो, छलफल गरिराख्नु भएको थियो, अझै विकल्पहरूसँग भनिराख्नु भएको थियो। तर हामी एउटा कुरा हामीले आज विश्वप्रकाश शर्माले भन्नुभयो कि ल ठिक छ, सबै कुरा भए, तर नेपाली कङ्ग्रेस पार्टीले यो चुनावमा प्रधानमन्त्रीको उम्मेदवार गगन थापा भनेको होइन, जसलाई बनाउने बनाउनुहोस्, तर नेपाली कङ्ग्रेस पार्टीले अब चुनावमा जाँदै गर्दा यति त भनेर जाउँ, हाम्रो प्रधानमन्त्रीको उम्मेदवार श्री शेरबहादुर देउवा होइन भनेर त जाउँ। पार्टीका केन्द्रीय सदस्यज्यूहरू, यहाँ उपस्थित सबै अग्रजहरू, महाधिवेशन प्रतिनिधिज्यूहरू, साथीहरू, सबैलाई हार्दिक धन्यवाद। हामी केही दिनदेखि नेपाली कङ्ग्रेसको विशेष महाधिवेशनको क्रममा काठमाडौँको भृकुटी मण्डपमा जम्मा भइरहेका छौँ।
बोल्दै जाउँ न भित्र।
यो विशिष्ट अवस्थामा आयोजना भइरहेको छ र यो सामान्य ढङ्गले पनि आयोजना भइरहेको छ, हामी सबै जान्दछौँ।
विकास, त्यो छोटा ट्राइपोड लिएर आइदिनु मलाई मिडिया सेन्टरबाट।
यहाँ विशेष अधिवेशन आयोजना भइरहेको बेला सिङ्गो पार्टीलाई एक ठाउँमा उभ्याउन सकिन्छ कि भन्ने प्रयास पनि सँगसँगै गर्ने हाम्रो कर्तव्य नै थियो।
त्यो र ब्याग लिएर हो, ब्याग।
हामी त्यही काममा निरन्तर लागि नै रहेका थियौँ, अझै पनि लाग्छ। तर मैले एउटा कुरा डे वानबाट लगातार भनिरहेको थिएँ, विशेष महाधिवेशन 2488 जना महाधिवेशन प्रतिनिधि साथीहरूले आफ्नो हक प्रयोग गरेर आयोजना गर्नुभएको हो। म यसको आयोजक होइन, म यसको बाहुना। 2488 जना आफ्नो हक मागेर त्यसको आधारमा आयोजना गर्नुभएको।
लिएर ट्राइपोड।
त्यसैले म यहाँ पाहुना भएर आइसके पछाडि तर सँगसँगै काङ्ग्रेसको महामन्त्री भइसके पछाडि नेपाली कङ्ग्रेस पार्टीभित्र बृहत्तर एकता, बृहत्तर समझदारी कायम गराउने सन्दर्भमा मैले पहल कदमी गर्ने कुरा त स्वाभाविक हो। तर बाहिर जे जस्तो छलफल भए तापनि त्यो समझदारी बन्नको लागि त्योभन्दा पहिला हलमा आउनै पर्छ। हलले जे भन्छ मैले त्यो लगातार उठाउँदै आइरहेको थिएँ। तर बडो दुःखको साथ भन्नुपर्छ, सिङ्गो नेपाली कङ्ग्रेस पार्टी भृकुटी मण्डलमा आइपुगेको छ। पार्टीका देशभरिका समर्थक शुभेच्छुकहरू यो कसरी टुङ्गिन्छ भनेर हेरिराख्नु भएको छ। तर यत्रो भव्य आयोजनको बिचमा नेपाली कङ्ग्रेस पार्टीको कार्यक्रम भइराखेको गर्दाखेरि हामीले मञ्चबाट भनेका कुराहरूलाई वा औपचारिक अनौपचारिक रूपमा गरेको भनिएका कुराहरूलाई पार्टीको नेतृत्वले यसलाई गम्भीरतापूर्वक लिँदै लिए। म त भन्छु मेरो कुरा बुझ्दै बुझेन, म कसैलाई दोष दिनु मैले बुझ्न सकिनँ, मैले बुझाउने क्षमता राख्न सकिने घन्टा छ। केही दिन अगाडि के भनेर प्रचार गरियो, विशेष महाधिवेशनको पक्षधर महामन्त्रीहरूले 40% सिट। आज केही समय अगाडि मैले पढेँ छापा, केही समय अगाडि के भनेर प्रचार गरिएको छ, विशेष महाधिवेशनको पक्षधरहरूले गगन थापालाई प्रधानमन्त्री बनाउने गरेको प्रस्ताव। त्यो हिजो भनेको कुरा पनि वाहियात थियो, आज भनेको कुरा पनि वाहियात। तपाईँको मनमा होला, कसैको मनमा होला, त्यो मनको कुरा भयो थिएन। हामीले आज पार्टी सभापतिको घरमा गएकै समय मागेर गयो। आज सभापतिले बोल्नु भएको होइन, हामी दुईटा महामन्त्री समय मागेर गयो र समय मागेर गएर आज उहाँलाई हामीले अनुरोध गरेर भन्यौँ कि जुन कुरा हामीले सार्वजनिक रूपमा भन्दै आएका छौँ कि हामी सामान्य अवस्थामा छैनौँ सभापति, हामी असामान्य अवस्थामा छौँ। यो असामान्य अवस्थामा भएको कारणले गर्दा असामान्य निर्णय लिनुपर्ने अवस्था आएको छ।
एकछिन
एकैछिन प्लिज बाहिर साथीहरू छिर्दै हुनुहुन्छ, एकैछिन प्लिज नारा नलागिदिनुहोस् ल। तपाईँलाई पनि मेरो कुरा सुनाउनु छ मैले।
नारा एकैछिन बन्द गर्नुहुन्छ, भित्र फेरि आउनुहोस्, त्यहाँ अगाडिको ठाउँ छ, तर नारा बन्द गरिदिनु है, तपाईँले मेरो समयको मेन कुरा बुझाउँछु। आज पनि हामीले छलफल एउटै कुरा भएन। भाद्र 23 र 24 गते नौजवानहरूले सडकमा आक्रोश नपोखेको भए वा तिनका मातापिताहरूले घरभित्र बसेर त्यो आक्रोशलाई ठिक हो भनेर नभनिएको भए आज हामी संसदको पहिलो दल थियौँ। आज हाम्रो नेतृत्वमा सरकार बनिरहेको थियो। हामी अर्को वर्ष अधिवेशन गर्छौँ, केही फरक पर्दैन। तर नेपाली कङ्ग्रेस पार्टीले यत्रो जनताको आवाजलाई अनदेखा गर्न सक्दैन सभापतिज्यू। त्यस कारणले गर्दा मेरो तपाईँप्रतिको श्रद्धामा अलिकति पनि कमी छैन, अहिले पनि छैन। मैले तपाईँलाई गर्ने महान सम्मान त्यसमा अलिकति पनि कमी छैन, अहिले पनि छैन। मैले त्यो बेलामा पनि उहाँलाई भनेको आज पनि त्यही गर्नुहोस्। तर मैले के ठान्छु भन्ने कुराको धेरै ठुलो अर्थ लाग्दैन, देश र जनताले के ठान्छ भन्ने कुराको धेरै ठुलो अर्थ लाग्छ। पार्टीका आम सदस्यहरूले के भन्छन्, त्यसैले with full respect, बडो विनम्रतापूर्वक असोज 28 गते हामीले तपाईँलाई भन्यौँ र तपाईँले सबै कार्यकारी जिम्मेवारी छाडेर अब म गएँ, अब म छाड्छु, अब म अलग बस्छु, पार्टी पनि सञ्चालन गर्नु, निर्वाचन हार्नु भनेर जाँदै गर्दा हामीले यो सबभन्दा बढी जय जयकार गरेको, हामीले यो त्यो बेलामा हेरौँ सभापति हाम्रो जस्तो हुनुपर्छ भनेर भन्यो। तर केही दिन त पाउँदा नपाउँदै तपाईँको अनुपस्थितिमा छटपटाएका नेपाली कङ्ग्रेसभित्रका केही साथीहरूले तपाईँलाई फेरि तानेर लिएर आउने, दोहोऱ्याएर ल्याउनु। तर दोहोऱ्याएर ल्याउँदै गर्दा के कुरा ख्याल गर्नु भएन, के बदलियो? भाद्र 23 र 24 गते त्यत्रो ठुलो घटना भयो, तर त्यसको केही दिन पछाडि तपाईँ छोडेर जानुभयो। तर फर्केर आउँदै गर्दा हाम्रो त्यो धारणा बदलिएको थियो। फेरि देशले फेरि मलाई शेरबहादुर देउवा चाहियो भनेर माग्न थालेको थियो। हाम्रो तपाईँको सम्मान थियो, हाम्रो अहिले पनि छ, हाम्रो तपाईँप्रतिको जिम्मेवारी थियो, अहिले पनि छ। त्यस कारणले हामीले यसमा पटक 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 भनेको, दाइ घरमा गएर भन्यो, आज बिहान पनि भन्यो, हामीलाई के पनि चाहिएको होइन, तपाईँ अझै हामीलाई गलत बुझ्दै हुनुहुन्छ। विश्वप्रकाश शर्मालाई अहिले केही पनि भन्नु छैन। मैले आज बिहान पनि घरमा गएर उहाँलाई गएर भनेको छु, विशेष महाधिवेशनको हलबाट एउटा अन्तरिम नेतृत्व छानौँ, जसलाई छाने पनि हुन्छ। तपाईँ पूर्णबहादुर खड्कालाई बनाउने हो, डाक्टर शेखर कोइरालालाई बनाउने हो, कसलाई बनाउने हो बनाए हुन्छ। केवल यति टेक्ने ठाउँ दिनुहोस्, केवल यति टेक्ने ठाउँ दिनुहोस् कि फागुन 21 गते देश र जनताको बिचमा जाँदै गर्दा नेपाली कङ्ग्रेस पार्टीले भदौ 23 गते अगाडिको आफ्नो धेरै कुराहरूलाई मिसाएर नयाँ भएर आएको छ भन्ने मौका दिनु, त्यति भन्न पाएँ। मेरो काङ्ग्रेसलाई, हाम्रो काङ्ग्रेसलाई छाती फराकिलो बनाएर, शिर उँचो बनाएर यो हो हाम्रो काङ्ग्रेस भनेर चिनाउन पाएको हुन्छ, के पनि चाहिएको छैन। यो विशेष महाधिवेशन कतिपय साथीहरूले भन्नुभएको छ, आज पनि बिहान सभापतिले भन्नु वैशाखमा अधिवेशन भइहाल्छ, त्यो बेलामा सभापति बन्नु। मैले त्यस कारणले गर्दा भनेको मैले कुरा बुझाउन सकिनँ। यो म सभापति बन्ने कुरासँग जोडिएको कुरै होइन। सबैभन्दा सजिलो अवस्थामा त म थिएँ। मैले पार्टीको केन्द्रीय कार्य समितिको बैठकमा पटक पटक भनेको थिएँ, म त अहिले महामन्त्री छु, विश्वप्रकाश शर्मा महामन्त्री हुनुहुन्छ, हामीहरू त्यसै पार्टीको संसदीय समितिभित्र छौँ। हामीले चुनाव लड्छु भन्दै गर्दा 4वटा 5वटा 6वटा 7वटा ठाउँबाट साथीहरूले मेरो क्षेत्रमा चुनाव लड्दै भनेर बोलाएकै छन्, माया गरेकै छन्। हाम्रो बारेको चिन्ता हो। हामी अहिले सडक, अहिले हामी बाहिर सडकमा छैनौँ, अहिले पनि हामी पदमा छौँ। हाम्रो बारेको चिन्ता नै होइन, हामी त जोखिम उठाउन खोज्दैछौँ। मलाई के साथीहरूले के सुझाव दिइराख्नु भएको थियो भने यो चुनाव त काङ्ग्रेस गयो, बरु तिमी चुप लागेर बस, सबै सभापतिको टाउकोमा हालिदियो, नीति पनि फेरिएन, नेतृत्व पनि फेरिएन, त्यस कारणले गर्दा चुनाव गयो भनेर भन्न तिमी कुरेर बस, आफू चुनाव जित्नतिर लाग, चुनाव जितेर आऊ, काङ्ग्रेस राम्रो हुन्छ, त्यसपछि गएर वैशाखको महाधिवेशनमा मलाई चाहिन्छ भनेर आऊ। मैले त्यही कुरालाई लिएर पार्टीको केन्द्रीय कार्य समितिको बैठकमा, केन्द्रीय कार्य समितिको बैठकमा पनि पटक पटक दोहोऱ्याएर भनेको थिएँ, म त घरमा गएर सुतेर बसे पनि हुन्छ, विषय मेरो होइन, विषय नेपाली कङ्ग्रेस हो। र नेपाली कङ्ग्रेसको विषय यस कारणले गर्दा हामी काङ्ग्रेसको देश छ। तर हेर्नुहोस् त, 2-3 दिनदेखि तपाईँले भनिराख्नु भएको छ, छिटो गरौँ, छिटो गरौँ, छिटो गरौँ, छिटो गरौँ। तर हामी अझै पनि हामीलाई अरू कुनै कुराको लोभ भएको भए हामी अस्ति नै तपाईँ यत्रो साथीहरू आउनुभएको छ, यत्रो ठुलो सङ्ख्यामा साथीहरू आउनुभएको छ, सजिलैसँग बहुमत छ यहाँ। बहुमत महाधिवेशनको प्रतिनिधिहरू भएको ठाउँबाट सरासर अस्ति नै अधिवेशनको प्रक्रियाको कुरा गरिरहेको हुनुहुन्छ। हामी तपाईँ देखिराख्नु भएको छ, तपाईँहरू थाकिसक्नु, गाली गरेर राख्नुभएको छ, भोलि सङ्क्रान्ति छ, चाँडो गर चाँडो गर भन्नुभएको छ। तर हामी निर्वाचनको तालिका निकालेका छौँ, सारेका छौँ, सारेका छौँ, किनकि हामी त्यहाँबाट साथीहरू जानुभएको छ, वार्ता गरेर राख्नुभएको छ, संवाद गरेर राख्नुभएको छ, छलफल गरेर राख्नुभएको छ। अहिले पनि म र विश्वप्रकाश शर्मा जहाँ बसिरहेका छौँ, बसिरहेको ठाउँमा बसेर हामीहरू संवादमा भएको नेताहरूसँग मैले त कमै कुरा गरिरहेको थिएँ, विश्वप्रकाश शर्मा कुराकानी गरिराख्नु भएको थियो, छलफल गरिराख्नु भएको थियो, अझै यी विकल्पहरूसँग भनिराख्नु भएको थियो। तर हामी एउटा कुरा हामीले आज विश्वप्रकाश शर्माले भन्नुभयो कि ल ठिक छ, सबै कुरा भए, तर नेपाली कङ्ग्रेस पार्टीले यो चुनावमा प्रधानमन्त्रीको उम्मेदवार गगन थापा भनेको होइन, जसलाई बनाउने बनाउनुहोस्, तर नेपाली कङ्ग्रेस पार्टीले अब चुनावमा जाँदै गर्दा यति त भनेर जाउँ, हाम्रो प्रधानमन्त्रीको उम्मेदवार श्री शेरबहादुर देउवा होइन भनेर त जाउँ। अपमान गरेर भनेको होइन, हाम्रो दाइ हो, नेता हो, अपमान गरेर भनेको होइन, अहिले पनि होइन, मनमा केही द्वेष राखेर भनेको होइन, तर देश र जनताको अगाडि भन्नुपर्ने आज हाम्रो बाध्यता छ। त्यस कारणले गर्दा यो कहिले सिग्नेचरको कुरा आएको छ, कहिले यसको कुरा आएको छ, कहिले त्यसको कुरा आएको छ, यी कुनै कुरा होइन। केवल कुरा यति मात्रै थियो कि हामी अब विशेष अधिवेशन पछाडि, विशेष महाधिवेशन पछाडि नेपाली कङ्ग्रेस पार्टी बदलिएर आयो भनेर भन्न पाउने कि नपाउने? प्रधानमन्त्री कसलाई बनाउनु छ बनाउनुहोस्, यो विशेष महाधिवेशनको हलबाट अन्तरिम सभापति कसलाई बनाउनु छ बनाउनुहोस्। हामी सबै विकल्पको लागि खुला। अझ हामीले आज केसम्म भन्यो भने सामूहिक नेतृत्व छान्नुपर्छ, त्यो पनि छान्नुहोस्। तर एउटा कुरा भन्न पाउनु पर्यो, बाहिर निस्केपछि यत्रो साथीहरू आउनुभएको छ, जम्मा एउटा कुरा भन्न पाउनु पर्यो। हामी कोही सभापति भनेको भन्न पाउनु पर्यो भनेको होइन। तपाईँहरूमध्ये कतिजना यहाँ आउनुभएको छ, मलाई के भन्नुभएको छ भने खबरदार, नेतृत्व फेरेन भने छाड्दैनौँ भनेर भन्नुभएको छ।